पुनर्निर्माण र पुनर्स्थापनामा सदाचार कार्यक्रममा आज हामी रामेछापमा भूकम्पपछि पुनर्निर्माणको अवस्था, समस्या र चुनौतीको बारेमा केन्द्रित रहेर जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालय रामेछापका प्रमुख गणेश अर्यालसँग कुराकानी गर्नेछौँ। गणेश सर, कार्यक्रममा यहाँलाई स्वागत छ। गणेश सर, यो अहिले चाहिँ रामेछाप जिल्लामा पुनर्निर्माणको अवस्था के छ? पुनर्निर्माणको काम कति सम्पन्न भयो?
रामेछापकै हिसाबले कुरा गर्दा विद्यालय भवन निर्माणको कुरा, सरकारी भवन निर्माणको कुरा अनि गुम्बाको पुनः मर्मत र पुनर्निर्माणको स्थिति र एकीकृत बस्तीको अवस्था र समग्र चाहिँ स्थितिलाई हेर्ने हो भने पनि स्थिति अवस्था चाहिँ उत्साहपूर्ण नै देखिन्छ।
हजुर, त्यो जुन गतिमा पुनर्निर्माण भइराखेको छ, अब जति अवधि बाँकी छ कति हो? अब हामी कहिलेसम्म पुनर्निर्माण सम्पन्न गरौँ भने अहिले अब बाँकी अवधि कति हो?
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापनाको हिसाबले कुरा गर्दा यसको म्यान्डेटको हिसाबले हेर्ने हो भने हामी 2077 साल पुस मसान्तसम्म रहन्छौँ।
हजुर सर,
त्यो अवस्थासम्म लाई कभर हुने गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणतर्फ र समग्र पुनर्निर्माणको अवस्थालाई एउटा कार्ययोजनाको हिसाबले बाहिर लिएर आएको स्थिति पनि छ। यद्यपि अब त्यो मितिसम्म सबै काम सकिन्छ कि सकिँदैन भन्ने अवस्था, त्यो संशय चाहिँ बाँकी छ। खास गरी यो कोरोनासँग सम्बन्धित समस्याको कारणले गर्दा हामी त्यो मिति अगावै सबै समग्र पुनर्निर्माण सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा केही संशय छ। तथापि कोरोनाकै बिचमा पनि अब कोरोनासँग भागेर होइन, कोरोनालाई सामना गरेर सुरक्षात्मक उपायहरू अवलम्बन गरेर त्यो स्थिति त्यो दिनसम्म खास गरी 2077 साल पुस मसान्तसम्म हामीले चाहिँ समग्र पुनर्निर्माणलाई अन्तिम अवस्थामा पुर्याएर छोड्नुपर्ने बाध्यात्मक अवस्थामा हामी छौँ।
हजुर, अहिले चाहिँ अब यो कोरोनाको महामारी छँदैछ जस्तो सरले अनि भनिहाल्नुभयो, अहिले के यो बेला पनि हामीले यो पुनर्निर्माण काम कसरी अगाडि बढिरहेछ, काम भइरहेछ अहिले पनि?
अब कोरोनाको वास्तवमा हेर्ने हो भने समग्र राष्ट्रिय स्थितिमा हेर्ने हो भने यो साउनभन्दा अगाडिको अवस्था र साउनभन्दा पछाडिको अवस्थालाई दुई किसिमले हेर्नुपर्छ जस्तो लाग्छ। 2077 साल श्रावण अगाडि चाहिँ रामेछाप जिल्लामा हामीले कोरोनाकै बिचमा पनि धेरै उत्साहप्रद काम गरेका छौँ। निजी आवासको किस्ता वितरणको कुरा होस् अनि यो विगतमा सुरु भएका सडक आयोजनाबाट प्रभावित व्यक्तिहरूलाई मुआवजा वितरण गर्ने कुरामा होस् अथवा गुम्बाको मर्मत सम्भारसँग सम्बन्धित विषयमा होस् अथवा यो एकीकृत बस्ती निर्माणका कुराहरू अथवा समग्रमा चाहिँ यो जिल्लामा स्वीकृत कार्यक्रमको कार्यान्वयनको सन्दर्भमा हामी चाहिँ अगाडि नै छौँ। वास्तवमा धेरै कामहरू भए त्यो लकडाउनको बिचमा पनि।
हजुर
त्यो हिसाबले अब आगामी दिनमा अब अहिले त अलिक कठिन अवस्था पनि छ। जिल्ला प्रशासन कार्यालयले लकडाउन घोषणा गरेको अवस्था छ र एकातर्फ, अर्कोतर्फ हाम्रो चाहिँ समग्र कार्यक्रमको मोडालिटी, कार्यविधि अनि यसका निर्देशिकाहरू केन्द्रबाट तर्जुमा भएर आउन बाँकी नै छ। मलाई लाग्छ यो छिटै केही समयपछि आउँछ र हामीले कोरोना बाट सिर्जित समस्यालाई चाहिँ कसरी सामना गर्ने भन्ने रणनीति बनाएर अत्यन्त सतर्कतापूर्वक र सावधानीका साथ निर्दिष्ट कार्यक्रमहरूलाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्न सक्छौँ भन्ने विश्वास र कार्ययोजना हामीसँग छ।
हजुर, रामेछाप जिल्लामा यो पछिल्लो पटक चाहिँ यो गैर लाभग्राहीमा परेकाहरूले अब थुप्रै चाहिँ पुनरावेदन पनि दिएका छन्। अस्ति चाहिँ कार्यालयमा थुप्रै लाम पनि लाग्यो होइन सर? अब के छ अहिले चाहिँ अब कति मान्छेहरूले पुनरावेदनको लागि चाहिँ उजुरी दिएका छन् र त्यो के हुन्छ अब त्यो?
रामेछाप जिल्लामा मात्रै होइन, भूकम्प प्रभावित 31वटै जिल्लामा चाहिँ जो लाभग्राहीमा नाम विगतको 3वटा सर्वेक्षणबाट पनि लाभग्राहीमा पर्नु भएन, उहाँ त्यस्ता नागरिकहरूले देशभरि नै खास गरी भूकम्प प्रभावित 31वटा जिल्लामा पुनरावेदन गर्ने त्यो चाप, उहाँहरूको चाहिँ दबाब चाहिँ समयको कारणले गर्दा, सिर्जित दबाबको कारणले गर्दा एक किसिमको चाप हामीहरूलाई रह्यो। खास गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले साउन 15 सम्म यो पुनर्निर्माणमा लाभग्राहीमा कायम नहुने नागरिकहरूको लागि सम्बन्धित निकायबाट त्यसको सूचना लिएर अनि पुनरावेदनको प्रक्रिया अगाडि बढाउने भन्ने जुन नीति सार्वजनिक गर्यो र त्यसै अन्तर्गत हामीले सार्वजनिक सूचना गऱ्यौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि विभिन्न सञ्चारका माध्यमबाट चाहिँ सूचना सम्प्रेषण गर्यो। त्यसका कारणले गर्दा दबावको स्थिति रह्यो। यो रामेछापमा मात्रै होइन, समग्र मैले अघि निवेदन गरेँ पुनर्निर्माण यो भूकम्प प्रभावित 31वटै जिल्लाहरूमा यो स्थिति थियो। जहाँसम्म रामेछापको सवाल छ, विगतमा फाटाफुट्टा हिसाबले पुनरावेदनहरू पर्थे, त्यो यहाँलाई जानकारी छ। तीन पटक राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सर्वेक्षण गर्यो। सर्वेक्षणको नतिजामा चित्त नबुझ्ने लाभ गरायो भने तत्कालीन अवस्थामै पुनरावेदन गर्नुपर्ने अवस्था त थियो, त्यो कानुनी मार्ग उहाँले अनुसरण गर्नु पर्थ्यो। तर त्यतिखेर चाहिँ त्यो स्थिति रहेन। उहाँहरूले पछि जब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अन्तिम मिति भनेर घोषणा गर्यो त्यसपछि पुनरावेदन गर्नेको चाप रह्यो। त्यही चाप अन्तर्गत यो असार र साउन महिनामा मात्रै रामेछाप जिल्लामा लगभग 3500 जति पुनरावेदन दर्ता भइसकेका छन्। त्यसको लागि चाहिँ भदौ 15 सम्मको म्याद हो पुनरावेदन दर्ता गराउने म्याद। अब पुनरावेदन दर्ता गराउने व्यक्तिहरू आइ नै रहनु भएको छ। अहिलेसम्म चाहिँ 3500 जति पुनरावेदन दर्ता भएको स्थिति छ।
हजुर
अब जहाँसम्म के हुन्छ भन्ने विषय हो, यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पुनरावेदन समितिले निर्णय गर्ने विषय हो। यो समिति भनेको नितान्त न्यायिक निकाय हो। न्यायिक प्रक्रिया अनुसरण गर्छ, तथ्य र प्रमाण बुझ्ने कुराहरू र तथ्य र प्रमाणको रूपमा पुनरावेदन समितिले निर्णय गर्ने भएको हुनाले हामी त त्यो पुनरावेदनलाई कलेक्सन गर्ने, दर्ता गर्ने र केन्द्रसम्म पुर्याइदिने एउटा चाहिँ फरवार्डिङ युनिटको रूपमा मात्रै रह्यौँ। त्यो भएको हुनाले अब के हुन्छ भन्नेतिर म गइनँ। समग्रमा चाहिँ हुने चाहिँ के हो भने पुनरावेदन समितिले तथ्य र प्रमाणहरूलाई विश्लेषण गरेर आवश्यक निर्णय गर्ला। यो पुनरावेदन समितिको क्षेत्राधिकारभित्रको विषय भयो। अब
हजुर। अब यसमा चाहिँ जसले चाहिँ अब पटक पटक चाहिँ अब पहिला पनि गुनासो भरेका छन् र उनीहरूले चाहिँ अब अहिले चाहिँ पुनरावेदन दिनेहरू पनि तिनै मानिसहरू होलान् र उनीहरू चाहिँ अब जस्तो यसमा चाहिँ आशंका के गरेका छन्, जसले जो उनीहरू पीडित छन्, वास्तविक पीडित छन्, उनीहरूले चाहिँ लाभग्राही परेका छैन। उनीहरूको आशंका अहिले पनि के छ भने यो पुनरावेदन भनेको चाहिँ फेरि यो गैर लाभग्राही परेकालाई चाहिँ यो भुलाउने तरिका मात्रै हो कि अथवा राज्यले राहत पनि दिन्छ भन्ने उनीहरूले आशंका पनि व्यक्त गरिरहेको छ सर।
एउटा नागरिकको हिसाबले उहाँको आशंका र उहाँको चाहिँ अपेक्षा स्वाभाविक हो। तर प्रश्न के हो भने विगतमा 3 चोटिसम्म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सर्वेक्षण गर्यो। सर्वेक्षणको क्रममा हाम्रा प्राविधिक कर्मचारीहरू गाउँ गाउँमा खटिने भयो। स्थानीय तहसँग समन्वय गरेर सम्बन्धित व्यक्तिको डाटा लिने, तथ्याङ्क लिने र तथ्याङ्क विश्लेषण गर्ने कामहरू भए। अब त्यो तथ्याङ्क विश्लेषणबाट जो जो व्यक्ति लाभग्राही कायम हुनु भएन उहाँहरूकोले त्यो निर्णयमा लाभग्राही कायम नगर्ने भन्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकारी समितिको निर्णयपर चित्त नबुझेर उहाँहरूले पुनरावेदनको प्रक्रियामा जानुभएको हो। त्यो भएको हुनाले पुनरावेदन प्रक्रियामा गइसकेपछि अब यो नितान्त कानुनी र न्यायिक निरूपणको विषय जस्तो भएको हुनाले अब यसमा उहाँहरूको आशंकालाई सम्मान गर्दै पुनरावेदन समितिको अन्तिम निर्णय पर्खिनु बाहेक यो सवालमा हामीले थप बोल्नुपर्ने, विश्लेषण गर्नुपर्ने, गर्न मिल्ने र गर्नुपर्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ। त्यसैले मेरो निवेदन गराइ के हो भने अब पुनरावेदनको प्रक्रियामा गइसकेपछि उहाँहरूले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको पुनरावेदन समिति, जसलाई हामीले चाहिँ एउटा न्यायिक निरूपण गर्ने निकाय भन्छौँ, त्यसको नितान्त न्यायिक प्रक्रिया छ, त्यसले अनुसरण गर्ने प्रक्रिया, त्यसले गर्ने निर्णय न्यायिक रूपमा चाहिँ हुन्छन्। त्यसैले त्यसलाई पर्खिनु बाहेक अरू विकल्प तत्काल हामीसँग नभएको हुनाले यसमा अहिले तत्काललाई चाहिँ त्यो निर्णय पर्खिनु बाहेक अरू स्थिति रहँदैन।
हजुर
त्यसैले कुनै आक्षेप अथवा आशंका भन्दा पनि त्यो निर्णय कुर्नु नै अहिले तत्कालको लागि विकल्प हो जस्तो मलाई लाग्छ।
हजुर। राज्यले राज्यकै विरुद्धमा उजुरी दिने अधिकार त दियो, नागरिकहरूले अब यो निर्णय कति कुर्न पर्ला यो निर्णय आउनका लागि?
अब हजुरलाई मैले निवेदन गरेँ, जस्तो विगतमा पनि रामेछाप जिल्लामा केही पुनरावेदनहरू दर्ता भएको स्थिति रहेछ। त्यो अहिलेसम्म दर्ता भएका चाहिँ 400-500 करिब चाहिँ यो पुनरावेदनहरूमध्ये 10 जना लाभग्राही मात्रै, 10 जना व्यक्ति मात्रै लाभग्राही कायम हुने भन्ने निर्णय भएर आएको स्थिति छ।
हजुर
यो तथ्याङ्कलाई समग्रतामा विश्लेषण गर्ने हो भने लाभग्राही कायम हुने जुन चाहिँ अवस्था र त्यो सम्भावना चाहिँ यही यसैको आलोकमा हेर्दा त्यति बढी चाहिँ देखिँदैन। तथापि अब हामीले चाहिँ यो विषय एउटा न्यायिक निरूपणको विषय भएको हुनाले यसमा अनुमान गर्ने र यो विषयलाई विश्लेषण गर्ने र यसलाई पूर्वानुमान गरेर कुनै कुरो अभिव्यक्त गर्न उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। नागरिकहरूको हकमा पनि त्यही हो। उहाँहरूले चाहिँ विगतमा अलि जस्तो योभन्दा राम्रो त सर्वेक्षणको क्रममा अलि सावधानी अपनाएर आफ्नो यथार्थ स्थिति, आफ्नो सम्बन्धित वास्तविक मान्छे मार्फत मेरो स्थिति यो हो भनेर वास्तविक तस्बिर चाहिँ त्यतिखेर चाहिँ हाम्रो प्राविधिक साथीहरूलाई टिपाउन पाएको भए त्यहाँबाट बढी सम्भावना रहन्थ्यो। तर अब यो न्यायिक निरूपणको प्रक्रियामा के कति सम्भावना रहला, के होला भन्ने स्थिति चाहिँ हामीले पूर्वानुमान गर्न मिल्दैन। अघि मैले यहाँलाई निवेदन गरेँ र सँगसँगै मैले भने अहिलेसम्म जम्मा 10 जना रामेछाप जिल्लामा 10 जना व्यक्ति मात्रै लाभग्राही कायम भएको तथ्याङ्क रहेछ। यो तथ्याङ्क भनेको आफैमा उत्साहजनक तथ्याङ्क त होइन। यसको मतलब आगामी दिनमा पनि यही हुन्छ, प्रतिशत यही हुन्छ भन्ने मेरो आशय होइन। तथापि कुरा के छ भने यो नितान्त कानुनी प्रक्रिया र न्यायिक प्रक्रिया भएको हुनाले यसमा चाहिँ थप विश्लेषण हाम्रो तहबाट गर्न नमिल्ला कि जस्तो लाग्छ मलाई। हजुर
हजुर, जस्तो छ नि सर, अब जसको घर गर्लमै ढलेको छ, बस्नै नहुने छ, उनीहरूले दुई पटक तिन पटकसम्म पनि चाहिँ उनीहरूले गुनासो भरे फेरि उनीहरू लाभग्राहीमा परेनन्। अब यो अहिलेको तथ्याङ्कलाई हेर्दा यो चाहिँ पुनरावेदनको चाहिँ जो चाहिँ फर्स्युट भएको छ, त्यो निर्णय भएको छ, त्यसलाई हेर्दाखेरि फेरि अब एकदमै कम नागरिकहरू पर्ने सम्भावना पनि देखिन्छ। भनेपछि अब यो जसको घर पुरै भत्किएको छ, बस्नै नहुने छ, उनीहरू लाभग्राही सूचीमा परेको छैन, यसमा अब के कमजोरी भयो त?
हजुर।
जस्तो चाहिँ यसमा चाहिँ प्राविधिकहरूको कमजोरी भयो अथवा लाभग्राहीहरूकै कमजोरी, यो कसो कमजोरी जस्तो हुन पुग्यो सर, यसलाई कसरी बुझ्ने?
अब यसमा चाहिँ के छ भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पटक पटक अवसर दिएको हो।
हजुर
यहाँलाई हामी सबैलाई जगजाहेर छ, त्यत्रो विनाशकारी भूकम्प 2072 साल वैशाख 12 र 29 मा गयो। अब वैशाख 72 सालपछि अहिलेको बिचमा लगभग 4 वर्षको समय व्यतीत भयो। यो 4 वर्षमा लगभग हरेक वर्ष जस्तो पुनर्निर्माण प्राधिकरणले छुटेका कोही लाभग्राही छौ भने आऊ भनेर अब सार्वजनिक सूचना गरेर अब यो सर्वेक्षण गरिसकेपछि अब पनि कोही पनि नछुट्नु पर्थ्यो। त्यहाँनिर हेर्दाखेरि कतै अब सूचना व्यवस्थापन समस्या रह्यो कि भन्ने प्रश्न त रहला।
हजुर
सरकार भएको हुनाले सरकारको तर्फबाट पुनर्निर्माण प्राधिकरणका केही त्रुटिहरू रह्यो कि भन्ने स्थिति रहला। तर प्रश्न के हो भने अब त्यो बिचमा हाम्रो सर्वेक्षकहरू, हाम्रा प्राविधिक साथीहरू फिल्डमा खटिँदा स्थानीय तहसँग समन्वय गरेर आफ्नो वास्तविक अवस्था स्थिति दर्शाउनेतर्फ सम्बन्धित चाहिँ नागरिकको पहल र प्रयत्न पनि नभएको हो कि त भन्ने प्रश्न पनि त्यत्तिकै छ। त्यो भएको हुनाले अब यो के कारणले रह्यो भन्दा पनि रहेको इस्युलाई चाहिँ कसरी भविष्यमा सेटल गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब यसलाई चाहिँ जुन कुरा रह्यो, जो नागरिक अहिले पनि उनीहरू घरबार विहीनै छन्, भत्केपछि उनीहरू आफै बनाउन सक्ने अवस्था पनि छैन र राज्यबाट पाउने उसले चाहिँ सहयोग पनि पाएन, राहत पनि पाएन, लाभग्राहीमा परेन भनेपछि अब उसले अब घर बनाउन नसक्ने अवस्था छ। अब त्यसको लागि चाहिँ समस्या कसरी समाधान गर्न सकिन्छ, यो चाहिँ यसो के उपाय हुनसक्छ सर? अब
सकारात्मक हिसाबले भन्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नीति भनेको कोही पनि एउटा घरको दुई धेरै एकजनाभन्दा बढी दोहोरिएर चाहिँ राज्यको सुविधालाई गलत दुरुपयोग नगरून् र कुनै पनि मान्छे नछुटोस् भन्ने हो। त्यसका लागि पहल र प्रयत्न पनि भए, पटक पटक गाउँमा सर्वेक्षकहरू खटिए। त्यसपछि पनि छुटेका लाभग्राहीको हकमा अब यो नीतिगत प्रश्न हो। मलाई लाग्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अवधि अब यो छुटेका लाभग्राहीसँग सम्बन्धित विषयलाई जस्तो पुनरावेदनका लागि दिएको अन्तिम म्याद लगायतकी समग्र परिस्थिति हेर्दाखेरि अब यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नीतिगत हिसाबले थप निर्णय नगरुन्जेलसम्म हामीले चाहिँ कुनै कुरा बोल्न मिल्दैन। मेरो विचारमा अब पुनर्निर्माण प्राधिकरण आफै फेज आउट हुन लागेको अर्गनाइजेसन भएको हुनाले यसमा चाहिँ त्यस्तो फेरि अब सुरुवातदेखि नै नयाँ प्रक्रिया सुरु गर्ने भन्ने कुरा पनि नहोला एकातिर। अर्कोतर्फ अब यो कानुनी पुनरावेदन दर्ता भएर एउटा न्यायिक प्रक्रियामा गइसकेपछि यसलाई असर पर्ने गरी अर्को निर्णय हुन्छ जस्तो चाहिँ म देख्दिनँ। यद्यपि यो नीतिगत, नितान्त नीतिगत विषय भएको हुनाले यसमा मैले धेरै विषय बोल्न अहिले चाहिँ मिल्दैन।
हजुर, पुनर्निर्माणको अवधि पनि जस्तो यहाँले भन्दा पनि अब धेरै लामो समय छैन। अब यदि फेरि यहाँले जस्तो अहिले पनि धेरै चाहिँ गैर लाभग्राहीहरूले चाहिँ पुनरावेदन गरेका छन्, यो छोटो अवधिमा यो उनीहरूको विषय यो निर्णय गर्न अथवा छानबिन गर्न यो उनले चाहिँ यो फेरि छानबिन भएर आइसकेपछि निर्णय भएर आए पनि फेरि यो पुनर्निर्माणलाई सम्पन्न गर्ने कुरा कतिको सहज होला, यो कस्तो कति सम्भव होला सर, यो सम्भव हुन्छ यो कुरा?
हजुरको कुरासँग म सहमत छु। यो वास्तवमा एकदमै चुनौतीपूर्ण अवस्था हो। अघि मैले निवेदन गरेँ कोही नछुटोस् कोही नदोहोरियोस् भन्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको नीति थियो। त्यो नीतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा केही चाहिँ समस्याहरू रहे, कतै अब चाहिँ नागरिकले पनि समयमा सतर्कता अपनाएर चाहिँ अब जाने कुरामा त्रुटि भयो होला, अब सर्वेक्षणको क्रममा कहीँ त्रुटि थिए कि अथवा समग्रमा चाहिँ समस्या कहाँ रह्यो, कुनै न कुनै ठाउँमा कुनै न कुनै पक्षको समस्या रहेको कारणले गर्दा यो अवस्था आएको हो। अब पुनर्निर्माण प्राधिकरणको अहिलेको स्थिति, पुनरावेदनका लागि अन्तिम म्याद तोकिएको अवस्था, यो संस्था आफैको चाहिँ म्यान्डेट, ती समग्र पक्षलाई विश्लेषण गर्दा अब राज्यले चाहिँ पृथक बाँकी रहेका लाभग्राहीको हकमा पृथक कुनै नीति, पृथक कुनै विशेष खालको नीति अख्तियार गरेर जाने स्थिति बाहेक पुनर्निर्माण प्राधिकरणको एउटा नियमित प्रक्रियाबाट चाहिँ अब थप नयाँ निर्णय हुने सम्भावना चाहिँ म देख्दिनँ। यसो भनेर मैले निराशाजनक कुरा गरेको अर्थ नलागोस्। यी समग्र परिस्थितिले त्यो दिशातर्फ अब हामी फेरि फर्केर जाँदैनौँ कि भन्ने कुरालाई इङ्गित गरेको चाहिँ तथ्य हो।
हजुर, अहिलेसम्म हेर्दाखेरि पुनर्निर्माणमा जति पनि घरहरू जो पुनर्निर्माण भएकै सम्पन्न भएकै पनि जस्तो धेरै जसो मान्छेले नयाँ घर बनाएका छन्, फेरि पुरानो घरमै बास छ, उनीहरूले पुरानो घर भत्काएका छैनन्। अब यदि भोलि पुराना घरहरू भत्किएर चाहिँ फेरि त्यो नयाँ घरलाई क्षति गर्न सक्ने र त्यहाँ धनजनको क्षति हुने पनि अवस्था छ। अब यो पुरानो घर चाहिँ भत्काइराखेका छैनन्, यो त अब नयाँ घर बनेपछि पुरानो बनाउनु पर्ने हो, राज्यले उनीहरूलाई सुरक्षित गर्नको लागि बनाएको। अथवा कतिपय ठाउँ यस्तो देखिन्छ कि सर, उनीहरूलाई चाहिँ पुरानो घर नै फेरि अर्को चाहिँ जोखिमपूर्ण अवस्थामा छ, अर्को घरले अर्को क्षति पुर्याउँछ कि भन्ने अवस्था छ। यसमा चाहिँ के सोचेको छ पुनर्निर्माणले?
राज्यको नीति चाहिँ जुन घर क्षति भयो, क्षति भएर पूर्ण रूपले क्षति भएर नष्टै भएको घर त पुनर्निर्माण गइगयो, अनि मर्मत गर्नुपर्ने अवस्थाको घरलाई पनि अहिले प्रक्रियासम्म ढङ्गले त्यसलाई चाहिँ पुनर्निर्माणमा जाने भन्ने कुरा छ। राज्यको नीति चाहिँ के हो भने नागरिक सुरक्षित छानोभित्र बसुन् भन्ने हो। त्यसैका लागि अरबौँ रुपियाँ बजेट, जस्तो यहाँलाई निवेदन गरौँ, रामेछाप जिल्लामा मात्रै करिब करिब 14 अरब रुपियाँ पुनर्निर्माण, निजी आवास पुनर्निर्माणमा खर्च भएको स्थिति छ। यसको उद्देश्य भनेको नागरिकलाई जोखिमको अवस्थाबाट सुरक्षित घरमा लिएर आउने भन्ने थियो। तर हामीले बुझाउन सकेनौँ कि स्थानीय तहले पनि बुझाउन सकेनन् कि नागरिक आफ्नो अधिकारप्रति सचेत भएनन् कि के भयो। अब आफूले निर्माण गरेको घर चाहिँ अलि यो भूकम्पीय दृष्टिकोणले भूकम्प चाहिँ जोखिम प्रतिरोधात्मक चाहिँ घर बनोस् भन्ने खालको चाहिँ त्यो दृष्टिकोण भन्दा जनतन घर बनाएर चाहिँ राज्यको किस्ता लिने भन्ने प्रवृत्ति हाबी भएको हो कि जस्तो देखिन्छ। सिद्धान्त त नियम नीतिको हिसाबले कुरा गर्ने हो भने जुन राज्यले भत्केको, जुन घर भत्केको हो, भत्केको अथवा क्षति भएको घर छ, त्यो घरलाई नै त्यो घरकै आधारले 3 लाख रुपियाँ राज्यले चाहिँ सुविधा उपलब्ध गराइसकेपछि त्यो 3 लाखबाट नागरिकले सुदृढ संरचना बनाउनु पर्थ्यो। सुदृढ संरचना बनाइसकेपछि नयाँ संरचनामा स्थानान्तरण होउन्, पुरानो घर छोडुन् भन्ने राज्यको नीति थियो। तर अब हामी कहाँ भइदियो के त भन्दा राज्यको त्यो अनुदान किस्ता पनि लिने, जेन तेन घर चाहिँ ठडाउने, त्यो घरलाई चाहिँ आफ्नो घरायसी प्रयोजनमा प्रयोग नगरेर अनि पुरानै घरमा बस्ने चाहिँ जुन प्रवृत्ति छ, यो भनेको वास्तवमा अलि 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 चाहिँ यो जोखिमपूर्ण प्रवृत्ति नै हो। अब स्थानीय तहले चाहिँ आगामी दिनमा यो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। घरहरू बनेका छन्, कमसेकम ती घरहरूलाई चाहिँ कसरी चाहिँ सदुपयोग गर्ने, ती घरहरूमा बसेर आफू कसरी सुरक्षित हुनेतर्फ अब स्थानीय तह र सम्बन्धित व्यक्तिले नसोचेसम्म चाहिँ हुँदैन, सोच्नुपर्छ। त्यो प्रवृत्ति छ। जस्तो यहाँलाई म निवेदन गरौँ, भूकम्पको घर भन्ने एउटा भाष्य, त्यो घरप्रति घर जब भूकम्पको घर भनेर व्यक्तिले भनिरहेछ, मेरो घर भनेर किन भन्न सकिरहेको अवस्था छैन?
हो एकदम।
किन त्यो घरप्रति अपनत्व सिर्जना हुन सकेन? जब अपनत्व सिर्जना हुन सकेन त्यहाँनिर विश्वासको प्रश्न पनि रह्यो, त्यसलाई सदुपयोग गर्ने प्रश्न पनि रह्यो। त्यसैले आगामी दिनमा यो नितान्त एउटा ठुलो चुनौती हो। बनेको घरहरू चाहिँ आफ्नो घरायसी प्रयोजनमा प्रयोग हुन्छन् कि हुँदैनन्? ती गाईगोठको बाँध्ने अथवा घाँस दाउरा ल्याएर राख्ने एउटा चाहिँ गोठको रूपमा प्रयोग हुन्छन् कि साँच्चै घरको रूपमा प्रयोग हुन्छन्, के कसरी प्रयोग भएका छन् भन्नेतिर त्यो चुनौती चाहिँ छ। अब यो चुनौतीलाई चिर्नका लागि सबभन्दा पहिला त व्यक्ति सचेत हुनु पर्यो। यो घर मैले के का लागि बनाएको भन्दा सुरक्षित हिसाबले छाना लगाउने राज्यको नीति अन्तर्गत मैले घर बनाएको हो भन्नेतिर र व्यक्तिले सोच्नु पर्यो। अब स्थानीय तहलाई पनि त्यो कुरातर्फ अलिकति सचेत गराउनु पर्यो। र सँगसँगै कुरा के हो भने जीर्ण अवस्थाको घर बनेर राज्यको रकम सदुपयोग नगर्ने नाममा एउटा घर बनाउने, तर जीर्ण अवस्था संरचनामै नागरिक बसिदिए भने त त्यसमा नागरिक आफैले सोच्ने बाहेक राज्यको तर्फबाट के नै उपाय हुन सक्ला र?
त अब राज्यले दुईटा कोठा घर बनाउन भन्यो र दुईटा कोठा घर बनाए, उसको अब चाहिँ गाउँमा अब उसको चाहिँ त्यसमा परिवार चल्दैन, त्यसमा चाहिँ घर अटाउँदैन, कतिपयको अब ठुलो परिवार पनि छ, कतिपय अब गाउँघरमा चाहिँ घाँस दाउरा पनि राख्नुपर्ने, बाख्रा पाठा पनि बाँध्नुपर्ने, कुखुरा पनि पाल्नुपर्ने, यो गाउँका समस्याहरू, यो एक खालका चाहिँ समस्या छँदैछन्, यो बाध्यता छँदैछ। यसले गर्दा पनि चाहिँ जो दुई कोठे घरको चाहिँ संरचना निर्माण भयो, त्यसले चाहिँ उनीहरूले त्यो घरमा आफू बस्नलाई आफ्ना चाहिँ ठाउँ नपुगेर पनि चाहिँ आफूले आफ्नो घर बन्न, आफ्नो घर हो भन्ने अपनत्व गर्न नसकेका हो कि सर? यो पनि एउटा समस्याको रूपमा आएको छ नि।
हजुर हजुर, राज्य र नागरिकको हिसाबले कुरा गर्दा राज्य सधैँभरि जिम्मेवार बन्नुपर्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दुई कोठे मात्रै होइन, विभिन्न विभिन्न किसिमको घरको मोडल चाहिँ दिएकै हो, नक्सा दिएकै हो। तर सँगसँगै के पनि भनिएको हो भने सम्बन्धित स्थानीय तहमा हाम्रो प्राविधिक जनशक्ति छ, भूकम्प प्रतिरोधी घर बनाउनुहोस् भन्ने हिसाबले सूचना सम्प्रेषण गरेको हो। तर कतै न कतै समस्या रह्यो, सूचना व्यवस्थापनमा समस्या रह्यो, बुझाइमा समस्या रह्यो अथवा सूचनालाई सम्प्रेषण गर्ने तहमा समस्या रह्यो, वास्तविक बुझाइमा कमी देखियो जस्तो लाग्छ। सब कुरा के भने राज्यले उपलब्ध गराएको 3 लाख रुपियाँ, यही 3 लाख रुपियाँमा घर बनाऊ, जति बन्छ त्यति बनाऊ भन्ने होइन। त्यो नागरिकलाई घर बनाउनका लागि राज्यको तर्फबाट एउटा टेवा थियो, सहयोग थियो, त्यसलाई चाहिँ एउटा बिउ पुँजीको रूपमा, बिउ एउटा स्रोतको रूपमा मानेर व्यक्तिले सुदृढ संरचना बनाइदिनु पर्थ्यो। तर हामी कहाँ चाहिँ मेरो अनुभव चाहिँ के रह्यो भने, यदि म गलत छैन भने सच्चाइ चाहिँ के देखियो भने त्यो 3 लाखबाट कति पैसा उबार्न सकिन्छ, कति पैसा अझ बचाउन सकिन्छ, त्यसपछि घर बनाउने भन्ने एउटा सोच पनि त हाबी रह्यो नि त। त्यो पनि समस्या हो। त्यो कारणले गर्दाखेरि ओनरसिप अपनत्वको समस्या त्यहाँनिर रह्यो। राज्यले दिएको पैसालाई कसरी सदुपयोग गरेर सुदृढ संरचना बनाउँछु भनेर भनिएन, त्यहाँनिर कतै न कतै समस्या रह्यो। जिम्मेवार राज्य नै बन्नु पर्ला, अलग कुरा हो। तर हरेक वडामा हाम्रा प्राविधिकहरू छन्, जिल्लामा हाम्रा प्राविधिकहरू छन्, सयौँको सङ्ख्यामा प्राविधिक हाम्रो जनशक्ति छ। त्यो जनशक्तिको सहायता लिएर राज्यले दिएको त्यो जुन स्रोतलाई सदुपयोग गरेर सुदृढ एउटा चाहिँ भूकम्प प्रतिरोधी संरचना बनाउनु पर्ने राज्यको मकसद थियो, राज्यको नीति थियो। तर अब भइदियो के भने त्योभन्दा अलिकति फरक फरक बुझाइ, फरक अभ्यासको कारणले केही पैसामा पनि राज्यको अनुदानको किस्तामा पनि अलिकति कसरी बचाउन सकिन्छ कि भन्ने त्यो प्रवृत्ति हाबी हुनाले एकातर्फ संरचना बनेको संरचनामा के अरे व्यक्तिको चाहिँ अपनत्व भएन, अर्कोतर्फ के भयो भने होइन यो 3 लाख मात्रै जति बन्छ त्यति नै बनाइदिने हो भन्ने किसिमको गलत चिन्तन हाबी भएको कारणले गर्दा त्यसको समष्टि अहिले देखिरहेका छौँ। बनेका घर बनेका छन् तर मान्छे बसेका छैनन्, घर बनेका छन् तर मेरो हो भन्ने भावना सुदृढ हुन सकेको छैन। घर राज्यको लगानी गएको छ तर राज्यले जुन रूपमा चाहिँ जस पाउने हो त्यो जस नपाएको स्थिति छ।
हजुर, जस्तो राज्यले चाहिँ अब यसमा के छ भने अर्को कुरा जस्तो सरले भने जस्तै अब त्यहाँका लाभग्राहीहरूको तर्फबाट पनि त्यहाँ केही चाहिँ समस्याहरू भए, उनीहरूले चाहिँ अथवा पैसा जोगाउन लागे, पैसा बचाउन कसरी बचाउन सकिन्छ भन्ने उनीहरूले नाफाको हिसाबले हेरे। र अर्को चाहिँ के छ भने जस्तो राज्यले पुनर्निर्माण प्राधिकरणले चाहिँ पटक पटक चाहिँ घरको नक्सा चाहिँ बदलिरहने अनि पटक पटक नक्सा फेरिरहने र फेरि त्यसको चाहिँ सूचना चाहिँ नागरिकहरूमा तत्कालै नपुर्याउने कुराले पनि यो कुरामा समस्या भयो कि सर?
हो, यहाँको भनाइसँग म सहमत छु। कुरा के हो भने हामीलाई थाहा छ विपद बाजा बजाएर आउँदैन। एक्कासी त्यत्रो विपदको सामना गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ। अब त्यो विपदलाई चाहिँ विपदपछिको पुनर्निर्माणको मोडालिटी के हुन्छ, कस्तो घर बनाउने, कसरी जाने भन्ने विषयमा हामीसँग विगतको अनुभव थिएन। विगतमा त्यसो व्यवस्थित र चाहिँ योजनाबद्ध अभ्यास हामीसँग नभएको हुनाले त्यो अभ्यासमा चाहिँ केही कतै त्रुटिहरू भएका हुन्। अब जस्तो डिजाइन कस्तो घरको त्यो चाहिँ घर कस्तो बनाउने भन्ने कुरा, त्यो अनि के अरे कन्फर्म गरेको नक्सा, राज्यले तय गरेको नक्सालाई चाहिँ सम्बन्धित व्यक्तिको लाभग्राहीसम्म पुर्याउने, ल यस्तो हो है भनेर बुझाउने कुरामा त्रुटिहरू रह्यो होलान्। तर सँगसँगै कुरा के हो भने त्यसको अर्थ यो कि मार्थ होइन कि 3 लाखमा मात्रै घर बनाऊ, 3 लाखमा चाहिँ ले ठेग्नेसम्म घर बनाऊ, त्योभन्दा अगाडि जानै हुँदैन भन्ने कुरा होइन। राज्यको तर्फबाट नागरिकले त्यो विपदको मारमा, विपदको चपेटामा परेको नागरिकका लागि राज्यले गरेको एउटा टेवा थियो, एउटा बिउ पुँजीको रूपमा त्यसलाई सदुपयोग गरेर हामी अगाडि जानुपर्ने थियो। सँगसँगै समग्र हामीले चाहिँ सबैका त्रुटि, हामीले सबैका बुझाइमा केही समस्या, बुझाइमा अलमल अनि विपदको चाहिँ व्यवस्थित अभ्यासको हामीसँग चाहिँ विगतको अभ्याससहितको अनुभव नभएको स्थिति, बुझाइको अलमल र कतिपय सन्दर्भमा हाम्रा समग्र हाम्रै सरकारवालाहरूको कतै हेलचक्राइ र लापरवाहीको कुरा पनि हो कि यसमा जिम्मेवार छ कि जस्तो चाहिँ मलाई लाग्छ। मेरो अनुभवले देखाएको छ। जस्तो रामेछाप जिल्लाको हिसाबले कुरा गर्ने हो भने हामीले गाउँ गाउँमा गएर हेऱ्यौँ, कतिपय घरहरू यस्तो छ कि हाम्रो प्राविधिक साथीहरूले लगेर ल यसको मोटामोटी चाहिँ मूल्याङ्कन गरौँ न भन्दा 1,80,000सम्म बन्छ यो घर भनेर हाम्रै प्राविधिकहरूले भनेको स्थिति छ। भनेपछि राज्यले 3 लाख रुपियाँ उपलब्ध गराउँदा गराउँदै व्यक्तिले 1,80,000को घर बनाएर किन त्यो घरभित्र बस्दैछ त? हामी जिम्मेवार हुनु पर्दैन?
हजुर
मेरो घर भनेर भन्दा मेरो घर भन्ने ठाउँमा भूकम्पको घर भन्ने जब त्यो एउटा चाहिँ त्यो प्रवृत्तिलाई जब चिर्न सकिएन नि, त्यो चिर्न नसकेको मैले फेरि पनि निवेदन गर्छु र जिम्मेवारी राज्यकै हुनसक्छ। कमजोरी पुनर्निर्माण प्राधिकरणबाट यावत कमजोरीहरू भयो होलान्, तर सँगसँगै कुरा के हो भने यो अवसरलाई जुन रूपले सदुपयोग गरेर एउटा रेजिलियन्ट प्रतिरोधी घर, भूकम्प प्रतिरोधी घर, भूकम्प प्रतिरोधी संरचना, भूकम्प प्रतिरोधी समाज बनाउने अभियानमा हामी जुन रूपमा जानुपर्ने हो, कतै न कतै हामी चुकेका छौँ। तर बिग्रिहाल्यो भन्ने स्थिति होइन, कमसेकम संरचना बनेका छन्, राज्यको लगानी खेर गएको छैन, बनेको संरचना अझै पनि सदुपयोग गर्ने ठाउँ छ। त्यसलाई चाहिँ अब जीर्ण संरचनाहरू भत्काउने र भइरहेको चाहिँ संरचनालाई व्यवस्थित हिसाबले प्रयोग गर्ने र आगामी दिनमा अब अपुग भएको संरचना बनाएर जान सक्ने सम्भावना पनि त छ नि त नागरिकहरूसँग।
हजुर, घर पुनर्निर्माण सम्पन्न भएका अधिकांश यो लाभग्राहीहरूले चाहिँ यो उनीहरूले यो प्रमाण यो सम्पन्न भएको चाहिँ प्रमाणपत्र लिएको पनि पाइँदैन होइन? किन यसमा चाहिँ नागरिकले सूचना पाएनन् या उनीहरूले अब यो घर सम्पन्न भएको पुनर्निर्माण सम्पन्न भएको चाहिँ उनीहरू त्यो प्रमाणपत्र लिन चाहेनन्?
यसो छ, अब पुनर्निर्माणको सम्पन्नताको प्रमाणपत्रको सन्दर्भमा अहिलेसम्म एउटा इमान्दार भएर भन्नुपर्ने हुन्छ, त्यो सच्चाइ हामी सबैको अगाडि जगजाहेर छ। यो प्रमाणपत्रलाई हामीले अहिले प्राथमिकतामा राखेर जान सकेको अवस्था होइन। हामी अहिलेसम्म पुनर्निर्माणलाई कसरी अगाडि बढाउने, यो त्यो चाहिँ कार्ययोजना बमोजिम समयमा पुनर्निर्माण कसरी सम्पन्न गर्ने भन्नेतर्फ अलि बढी केन्द्रित भयौँ। अब यो निर्माण सम्पन्न गरेका घरहरूलाई निर्माण सम्पन्नताको प्रमाणपत्र दिने सन्दर्भमा हाम्रो त्यति ध्यान नपुगेकै हो। यो बाँकी समयलाई हामीले अलि व्यवस्थित हिसाबले सबै सरोकारवालासँग बसेर, खास गरी यसमा त पालिकाको भूमिका महत्त्वपूर्ण हुन्छ, खास गरी पालिका वडाको भूमिका महत्त्वपूर्ण हुन्छ। अब सम्बन्धित वडाका पदाधिकारीहरूसँग बसेर हामीले यसलाई चाहिँ युद्ध स्तरमा अगाडि लिएर जान्छौँ। त्यो समयभित्र मैले अघि भनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको म्यान्डेटको समयभित्र हामीले चाहिँ पुनर्निर्माणको सम्पन्नताको प्रमाणपत्र वितरण गर्नुपर्ने त्यो दबाब पनि हामीसँग छ। त्यो काम हामी सक्नुपर्छ र सक्छौँ।
हजुर, जस्तो रामेछाप जिल्लामा चाहिँ 11वटा स्थानका मा रहेका बस्तीहरू चाहिँ पहिला चाहिँ एउटा जोखिमपूर्ण बस्ती भनेर चाहिँ त्यो कोट गरेको थियो अथवा त्यो निर्क्योल गरेको थियो। त्यो बस्तीहरूमा अहिले पनि त्यो ठाउँ बस्तीहरू बसिराखेकै छ, बस्ती स्थानान्तरण गर्नुपर्ने कुरा थियो। अब भूगर्भविदहरूले पनि त्यस्तो सुझाव दिएको थियो, रिपोर्ट दिएको थियो। ती बस्तीहरू अहिले पनि सर्न सकिरहेको छैन, किन समस्या भयो, यो के भयो?
अब यसमा अलिकति के भएछ भने रामेछाप जिल्लामा हजुरको जोखिमका बस्तीको हिसाबले कुरा गर्ने हो भने जोखिम बस्ती चाहिँ जोखिम बस्तीका लाभग्राही भने 176 जना लाभग्राहीलाई जोखिमका लाभग्राही भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले तोकेको स्थिति छ।
हजुर
अब हामीले चाहिँ त्यो जोखिमको लाभग्राहीलाई त्यो ठाउँमा घर नबनाऊ, सुरक्षित ठाउँमा जग्गा किनेर घर बनाऊ भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले घर जग्गा किन्ने प्रयोजनका लागि 2 लाख रुपियाँ छुट्टै अनुदान दिने व्यवस्था छ।
हजुर
त्यो अन्तर्गत जम्मा 176 जना लाभग्राहीहरू मध्ये मैले यहाँलाई निवेदन गरौँ, 110 जना लाभग्राहीले त्यो सुरक्षित ठाउँमा घर बनाउँछु भनेर 2 लाख रुपियाँ लिनुभएको छ है।
हजुर
र अब यसैमा पनि फेरि अर्को विडम्बना म यहाँलाई निवेदन गरौँ, जस्तो कतिपय पालिकाको जिम्मेवार पदाधिकारीले, अहिले मैले धेरै कुरा नखोलौँ, हामी छानबिनकै चरणमा छौँ, कतिपय पालिकाको जिम्मेवार पदाधिकारी, वडा अध्यक्ष जस्तो जिम्मेवार पदमा बसेको पदाधिकारीले पनि जोखिममा मेरो घर छ, घर किन्नलाई चाहिँ राज्यको अनुदान चाहियो भनेर अनुदान 2 लाख रुपियाँ जग्गा किन्नको बापत जग्गा किन्ने प्रयोजनको लागि 2 लाख रुपियाँ लिएर जाने, तर घर चाहिँ पुरानै ठाउँमा बनाउने भन्ने त्यो विडम्बनाको अवस्था हामी कहाँ छ। त्यसैले अब यसलाई चाहिँ यो सरकारको नीति थियो, घोषित नीति थियो, सरकारले अब 2 लाख रुपियाँ 176 मध्ये 110 जनालाई त 2 लाख रुपियाँ जग्गा किन्ने प्रयोजनका लागि चाहिँ वितरण गरिसकेको छ। तर हामीसँग तथ्याङ्कले के भन्छ भने पुरानै ठाउँमा घर बनाउने लाभ गरेर 66 जना छन्। यो अवस्था भनेको त 176 जना मध्ये 110 जनाले मात्रै पैसा लिनुभयो। त्यो सम्भावनालाई चाहिँ त्यो राज्यको चाहिँ नीतिलाई, राज्यको चाहिँ बजेटलाई सदुपयोग गरेर सुरक्षित ठाउँमा घर बनाउनु पर्ने ठाउँमा 66 जना लाभ गरेर पुरानै ठाउँमा घर बनाइदिनु, 3 लाख लिनुभयो, पुरानै ठाउँमा म बस्छु भन्नुभयो। त्यसका पछाडि केही तर्कहरू छन्, जस्तो सुरक्षित ठाउँमा घर बनाउनका जग्गा त हामीले दियौँ, एक ठाउँमा उसको बसोबास, गाई बस्तु, खेतीपाती सबै कुरा एक ठाउँमा हुन्छ। अब जग्गा किन्छ अर्को ठाउँमा, राज्यले दिएको 2 लाखले कति ठाउँमा उपयुक्त ठाउँमा जग्गा आउँछ। अब त्यो जग्गा भएको ठाउँ र उसको घर व्यवहार गृहस्थी चल्ने ठाउँको बिचको चाहिँ त्यो फरकले गर्दा उल्टै झन्झट मानेर हो कि के हो, त्यो परिस्थितिलाई चिर्न त राज्यको चाहिँ छुट्टै नीति हामीसँग थिएन। त्यो कारणले पनि होला, जस्तो उही ठाउँमा घर बनाउने 66 जना मान्छेहरूले त जोखिम छ भन्ने ठान्दा ठान्दै पनि पुरानै ठाउँमा घर बनाइदिनु भयो।
हजुर, अब के हुन्छ?
110 जनाले 2 लाख रुपियाँ लिनुभएको छ। तर हामीले बुझिरहेका छौँ, हामी छानबिन गर्दैछौँ, छानबिनको प्रारम्भिक प्रक्रियामा भएको हुनाले धेरै कुरा नबोलौँ। जिम्मेवार पदाधिकारी, वडा अध्यक्ष जस्तो पदाधिकारीले त 2 लाख रुपियाँ चाहिँ जग्गा किन्ने, सुरक्षित ठाउँमा जग्गा किनेर त्यही किनेको जग्गामा चाहिँ राज्यको फेरि 3 लाख रुपियाँ लिएर घर बनाउनु पर्ने, घर बनाउने भनेर 2 लाख रुपियाँ राज्यबाट अनुदान लिएर जाने, तर पुरा आफ्नै आफू त्यो जग्गा नकिनेर आफ्नो मनमौजी घर बनाएको अवस्था पनि त्यो उजुरीहरू पनि हामीसँग छन्। त्यसलाई विस्तृत रूपमा छानबिन गरेर यथार्थ हामी बाहिर ल्याउँला। तर अब जिम्मेवारीको ठाउँमै बसेर काम गर्ने हैसियत भएको व्यक्तिबाट पनि त्यस्तो लापरवाही भएपछि आम नागरिकबाट हामीले यहाँभन्दा बढी के अपेक्षा गरौँला?
जसले चाहिँ अब नयाँ ठाउँमा घर जग्गा किन्ने भनेर जग्गाको लागि पैसा लिए, 2 लाख थप 2 लाख पैसा पनि लिए, 3 लाख पनि लिए, अब उनले त्यहीँ घर बनायो भने उनीहरूको लागि चाहिँ कारबाही के हुन्छ सर?
त्यो उनीहरूले चाहिँ जग्गा किन्नको लागि जुन पैसा लिएको छ राज्यको 2 लाख रुपियाँ, निशर्त त्यो पैसा राज्य कोषमा फिर्ता गर्नुपर्छ।
हजुर हजुर, यो रामेछाप जिल्लामा यो गुम्बाहरूको निर्माणको कुरा पनि थियो, गुम्बाहरूको निर्माणको अवस्था चाहिँ के छ सर, एकदम छोटोमा बताइदिनुहोस् न।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गुम्बालाई 1, 2, 3, 4 र 4 र 5 क्याटेगोरी गरेर गुम्बाको क्षति, त्यसको पुरानो अवस्था, त्यसको पुरानो त्यो ऐतिहासिक स्थिति र गुम्बाको साइजको आधारमा 5वटा भागमा विभाजन गरेको छ। त्यो मध्ये 1, 2 र 3 क्याटेगोरीमा पर्ने गुम्बाहरू मर्मतको क्याटेगोरीमा पर्ने हुन्। गत वर्ष 76-77मा यस्तो गुम्बाहरू 34वटा गुम्बा मर्मतको क्याटेगोरीमा थिए। त्यो मध्ये हामी धेरै कष्ट गरेर धेरै कठिनाइहरूका बावजुद त्यो लकडाउन, यो भूगोलको चाहिँ विकटता लगायतका ती सबै परिस्थितिलाई हामीले चाहिँ ती परिस्थितिका बिचमा पनि 29वटा गुम्बा हामीले चाहिँ मर्मत सम्भार गरेर सम्बन्धित उपभोक्तालाई हस्तान्तरण गरेका छौँ। यो वर्षका लागि 6वटा गुम्बाको कार्यक्रम छ पुनर्निर्माणको लागि। पुनर्निर्माण नै गर्ने भनेर 6वटा गुम्बा पुनर्निर्माणको कार्यक्रम हामीसँग छ। त्यो कार्यक्रमको मोडालिटी भनेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बजेट र सम्बन्धित पालिकाको बजेट सपोर्ट र सम्बन्धित उपभोक्ताको पनि सहयोगका आधारमा त्रिपक्षीय सहयोगमा गुम्बाहरू बनाउनु पर्ने अवस्था छ। यो वर्षलाई हाम्रो 6वटा गुम्बा पुनर्निर्माणको लागि परेका छन्। गत वर्ष चाहिँ 29वटा गुम्बा हामीले चाहिँ मर्मत सम्भार गरेर सम्बन्धित उपभोक्तालाई हस्तान्तरण गरेका छौँ।
हजुर, हस्।
समग्रमा रामेछाप जिल्लामा 55वटा गुम्बा चाहिँ क्षतिको आधारमा 55वटा गुम्बा चाहिँ पुनर्निर्माण र मर्मत गर्नुपर्ने थियो। त्यो मध्ये 35जना यो वर्ष 35वटा गुम्बा यो वर्षको कार्यक्रममा थिए, गत वर्षको कार्यक्रममा थिए, 6वटा गुम्बा यो वर्षको कार्यक्रममा छन्। अरू गुम्बाहरूको हकमा अहिले तत्काल चाहिँ बजेट अथवा कार्यक्रम नभएको हुनाले हामीले यसै भन्न सक्ने स्थिति रहेन।
हजुर हजुर, हस् सर, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।